नमस्कार दर्शक महानुभावहरू, यहाँलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2083 सालको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जीवनलाई जस्तो रूपमा सोच्नु भएको छ, अगाडि बढाउन खोज्नु भएको छ, यहाँहरूको लक्ष्य, उद्देश्य, मिसन, डेस्टिनेसन पनि पुरा होस् भन्ने कामना गर्दछु। त विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कस्तो रहेको छ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त लागौँ तपाईँको वार्षिक राशिफलतर्फ। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो वर्ष मिश्रित फलदायी वर्ष रहनेछ। त विक्रम सम्वत 2083 सालमा मेष राशिका लागि उत्साह र नयाँ अवसरहरूले भरिएको वर्ष रहनेछ। वर्षको सुरुवातमा केही चुनौती र निर्णयमा अन्यल देखे पनि मध्य भागदेखि तपाईँको लागि परिस्थिति तपाईँकै पक्षमा आउने खालको समय रहनेछ। करियर र अध्ययनमा प्रगतिको सङ्केत रहनेछ। विशेष गरी मेहनत र निरन्तरताले तपाईँलाई राम्रो फल दिनेछ। आर्थिक अवस्था सामान्यदेखि सुधार उन्मुख हुँदै जाने खालको वर्ष 2083 साल रहनेछ। पारिवारिक सम्बन्धमा समझदारी र सहकार्य बढेर जाने खालको समय यहाँहरूका लागि रहनेछ भने प्रेम जीवनमा पनि यहाँहरूले सकारात्मक परिवर्तन आउने खालको सम्भावना रहनेछ। स्वास्थ्यतर्फ भने सानोतिनो लापरवाहीले समस्या निम्त्याउन सक्ने भएकाले विशेष सतर्कता अपनाएर अगाडि बढिदिनु भयो भने यहाँहरूका लागि राम्रो रहनेछ। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ रहनाले अवश्य पनि यहाँहरूले सुख प्राप्त हुने खालको समय रहनेछ भने त्यस पछाडिको समयमा अलिकति स्वास्थ्यमा समस्याहरू आउने, डर त्रासको अवस्था रहने, अनावश्यक धनहानि हुने र खर्च वृद्धिले पिरल्ने खालको समय पनि रहनेछ। शनि साढे साती राहु को प्रभावले विशेष गरी शनि राहु जो जातकको जन्मपत्रिकामा अशुभ स्थानमा छन्, मार्केश छ त अवश्य झुटो आरोप लाग्ने, मनमा अशान्ति फैलिने, आफन्तमा वैरभाव पर्ने, त्यस्तै गरी सरकारी झमेलामा पर्न सक्ने खालका अशुभ फल रहेकाले शनि राहु र केतुको शान्ति गर्नुभयो भने यहाँहरूका लागि राम्रो छ। त त्यस्तै गरी मङ्सिर पछाडि हेर्ने भने राहु शुभ रहनाले नोकरी प्राप्ति, सुख वृद्धि, नयाँ कामको सुरुवात भन्ने हुने देखिन्छ। यहाँहरूको महिनाको आधारमा राशिफल हेर्ने भने मेष राशि हुने महानुभावहरूलाई वैशाखमा स्थान परिवर्तन र पुर्ख्यौली सम्पत्तिमा विवाद रहने खालको समय रहनेछ। जेठमा गएर हेर्ने भने भय, त्रास र हानिको समय रहनेछ। असारमा धनलाभ र सुख वृद्धि हुने खालको समय छ। श्रावणमा मानहानि र स्वास्थ्यमा समस्या रहनेछ। भदौमा गएर हेर्ने भने ऋण बढ्ने, त्यस्तै गरी आश्विनमा गएर हेर्ने भने शत्रुनाश, कार्तिकमा खर्चिलो यात्रा, त्यस्तै गरी मङ्सिरमा हेर्ने भने स्वास्थ्य समस्या, पुसमा मानहानि, त्यसै गरी माघ महिनालाई हेर्ने भने थालेका कामहरू बन्ने, एउटा सुख वृद्धि हुने खालको समय पनि यहाँहरूका लागि रहनेछ। फागुनमा हेर्ने भने धनलाभ र त्यसै गरी चैत महिना यहाँहरूका लागि नोक्सानी खप्नुपर्ने खालको समय रहनेछ। यो वर्ष धर्मकर्ममा रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको भ्रमण हुनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहने देखिन्छ। आर्थिक दृष्टिकोणले मेष राशि हुने महानुभावहरूलाई असार, असोज, माघ अनि फागुन महिना शुभ रहेका छन्। अब लागौँ वृष राशि। वृष राशिहरूका लागि 2083 साल एउटा विस्तार र स्थिरताको वर्ष रहनेछ। यो वर्ष धैर्य राख्नाले यहाँहरूका लागि राम्रो उपलब्धि मिल्नेछ। केही क्षेत्रमा ढिलाइ भए पनि अनन्त सकारात्मक परिणाम आउने खालको सङ्केत रहनेछ। वर्षको सुरुवातमा सामान्य रहे तापनि बीचबाट क्रमशः सुधार हुँदै जाने खालको समय रहनेछ। आर्थिक र करियर पक्ष पनि यहाँहरूको लागि विस्तारको रहनेछ। बृहस्पति शुभ रहनाले वर्षभरिमा आर्थिक उन्नति हुने, कुटुम्ब वृद्धि हुने, बोलीको प्रभाव बढ्ने खालको समय पनि रहनेछ र यसका कारणले यहाँहरूका कामहरू पनि बन्दै जाने खालको समय रहनेछ। असारदेखि कार्तिकसम्म स्वास्थ्य कमजोर रहे पनि माघसम्म भूमि प्राप्त हुने योग पनि रहेको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको सुरुवात हुने, मनमा तपाईँको शान्ति मिल्ने, मान सम्मान मिल्ने खालको समय यहाँहरूका लागि रहनेछ। राहु र केतुका कारणले वर्षको सुरुवातमा पाप कर्ममा मन जानाले अनावश्यक झमेलामा फस्नुपर्ने, स्वास्थ्यमा बाधा, उतार चढावहरू आउन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। त वृष राशि हुने महानुभावहरूलाई मासिक राशिफल हेर्दा वैशाखमा धनहानि र पीडा हुने, त्यस्तै गरी जेठमा गएर स्थान परिवर्तन, असारमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भदौमा गएर मानहानि, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा हेर्ने भने शत्रुनाश र सुखको समय बढेर जाने खालको समय यहाँहरूका लागि रहनेछ। मङ्सिरमा लामो यात्रा र खर्च वृद्धि गराउने खालको समय छ। त्यसै गरी पुसमा हेर्ने भने स्वास्थ्य समस्या, माघमा मानहानि, फागुनमा सुख र कार्य सिद्धि हुने खालको समय यहाँहरूका लागि रहनेछ भने चैतमा गएर मनज्ञ धन प्राप्ति गर्न खालको योग पनि यहाँहरूका लागि रहनेछ। त विशेष गरी वृष राशि हुने महानुभावहरूलाई यो वर्ष वैदेशिक क्षेत्रका काम, पशुपालन व्यवसायबाट पनि मनज्ञ लाभ लिन सक्ने खालको समय रहनेछ। तपाईँका लागि पठन पाठन क्षेत्र पनि राम्रो हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिकोणले वृष राशि हुने महानुभावहरूलाई साउन, कार्तिक, फागुन र चैत महिना एकदम शुभ रहेका छन्।
अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूका लागि 2083 साल मध्यम फलदायी वर्ष रहनेछ। 2083 सालमा मिथुन राशिका लागि एउटा मिश्रित तर प्रगतिशील वर्ष रहने देखिनेछ। वर्षको सुरुवातमा केही उतार चढाव आए पनि बीच र अन्त्यतिर तपाईँको अवस्था सुधार हुँदै जाने खालको पनि रहनेछ। यो वर्ष माङ्गलिक कार्यहरू हुनेछन्, आर्थिक प्रगति विशेष हुनेछ, सामाजिक प्रतिष्ठा वृद्धि भएर जानेछ, कृषि पशु चौपायाको व्यापार सफल हुनेछ, वैदेशिक यात्रा सोचे जस्तै हुनेछ, कडा परिश्रम लगनशीलता बढेर जाने खालको समय पनि देखिनेछ। मिथुन राशिका लागि बृहस्पति शुभ रहनाले यो वर्षको सुरुवातमा आर्थिक उन्नति हुने खालको समय रहनेछ। त्यस्तै गरी राहु र केतुका कारण मङ्सिरसम्म सङ्घर्षमय जीवन चल्नेछ। मङ्सिर पछाडि आम्दानीका स्रोतहरू बढेर जानेछन्। यो वर्ष शनिका कारण पेसागत समस्याहरू थुप्रै झेल्नुपर्ने मिथुन राशिका लागि हुनेछ। नोकरीमा समेत अवगाल आउन सक्ने खालको समय रहनेछ। खुट्टा तान्नेको सङ्ख्या समेत बढेर जाने, सामाजिक क्षेत्रबाट भने तपाईँले मान सम्मान मिल्ने खालको समय रहनेछ। त मिथुन राशि हुने महानुभावहरूको लागि यहाँहरूको मासिक राशिफल हेर्दा वैशाखमा धन, मान र सुखको समय रहनेछ। जेठमा हेर्ने भने आफन्तहरूमा वैरभाव र धननाश गराउने खालको समय रहनेछ। असारमा लामो यात्रा र स्थान परिवर्तन, श्रावणमा हानि नोक्सानी र भय, भदौमा धनलाभ र सुख वृद्धि हुने खालको समय रहनेछ। असोजमा हेर्ने भने मानहानि र स्वास्थ्यमा खराबी हुन सक्ने खालको समय रहनेछ। कार्तिकमा आर्थिक सङ्कट, मङ्सिरमा शत्रुनाश र सुख वृद्धि भएर जाने खालको समय पनि यहाँहरूको लागि रहनेछ। पुसमा हेर्ने भने अनावश्यक खर्चिलो यात्रा, माघमा स्वास्थ्य समस्या, फागुनमा भने मान प्रतिष्ठामा आघात र चैतमा गएर धेरै कामहरू बन्ने, सुख वृद्धि हुने, वृद्धि रेची भएर जाने खालको समय पनि यहाँहरूको लागि रहनेछ। वर्षको सुरुवातमा पठन पाठन कार्य राम्रो रहे पनि अन्त्यमा गएर कमजोर हुने खालको समय मिथुन राशिका लागि हुनेछ। व्यापार, पशु व्यवसाय फस्टाउने खालको समय पनि रहनेछ। विशेष गरी वैदेशिक क्षेत्रका कामहरू अधुरै रहने भए पनि अलिकति धैर्यता, सङ्घर्ष गरेर अगाडि बढिदिनु भयो भने यहाँहरूको लागि राम्रो हुनेछ। त विशेष गरी मिथुन राशि हुने महानुभावहरूलाई आर्थिक दृष्टिकोणले वैशाख, भदौ, मङ्सिर र चैत महिना एकदम शुभ रहेका छन्। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूका लागि 2083 साल मध्य फलदायी वर्ष रहनेछ। बृहस्पति वर्षको सुरुवात र अन्त्य भागमा अशुभ रहनाले विवादमा फस्नुपर्ने, ऋण भार बढ्ने, आर्थिक खर्च हुने जस्ता अशुभ फलहरू तपाईँको लागि रहने खालको समय रहनेछ। विशेष गरी यो वर्ष कर्कट राशि हुने महानुभावहरूका लागि रोकिएका कामहरू बन्नेछन्, शत्रु परास्त हुनेछन्, चल अचल सम्पत्तिमा वृद्धि रेची भएर जानेछ, अनावश्यक वैदेशिक यात्रा हुनेछ, व्यापार व्यवसायमा अपार सफलता मिल्ने खालको समय रहनेछ। विद्या क्षेत्रमा पनि विशेष प्रगति हुने खालको समय रहनेछ। रोजगारमा सन्तोष मिल्ने खालको समय पनि रहनेछ। त जो दर्शक महानुभावहरू यहाँहरूको कर्कट राशि छ, यहाँहरूको महिनाको आधारमा राशिफल हेर्दाखेरि वैशाख र जेठ महिनामा सुख वृद्धि हुने, कार्यसिद्धि हुने खालको समय रहनेछ। त्यस्तै गरी असारमा हेर्ने भने शत्रु भय, पीडा र धननाशको समय रहनेछ। साउनमा हेर्ने भने स्थान परिवर्तन छ। त्यस्तै गरी भदौमा गएर हानि नोक्सानी र विवादमा फस्ने खालको समय रहनेछ। असोजमा हेर्ने भने धन लाभ र मान वृद्धि हुने खालको समय पनि रहनेछ। कार्तिकमा हेर्ने भने रोग भएर मानहानि, त्यस्तै गरी मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धि हुने खालको, पुसमा गएर शत्रुनाश र सुख वृद्धि हुने खालको समय रहनेछ। माघमा भने लामो यात्रा र खर्च हुने खालको समय पनि यहाँहरूको लागि रहनेछ। फागुनमा हेर्ने भने स्वास्थ्य समस्याहरू आउने र चैतमा पाप कर्ममा आसक्ति हुनाले मानहानि हुने खालको समय पनि रहनेछ। त यो वर्ष विशेष गरी कर्कट राशि हुने महानुभावहरूलाई एउटा वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ लिन सक्ने खालको समय भने रहनेछ। शिक्षा क्षेत्र भने यहाँहरूको लागि मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिकोणले कर्कट राशि हुने महानुभावहरूको लागि वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूको लागि विक्रम 2083 साल सामान्य फलदायी वर्ष रहनेछ। यो वर्ष आर्थिक हिसाबले विशेष रहनेछ। पशु चौपायाबाट राम्रो फाइदा हुनेछ। खेतीपातीमा जाँगर बढेर जानेछ। रोजगारमा प्रगति हुनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा सम्मान मिल्नेछ। जो दर्शक महानुभावहरू यहाँहरूको सिंह राशि छ त अवश्य पनि यो वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ फलदायी रहने भएकाले विशेष गरी आफ्नो दिनचर्या, स्वास्थ्य र व्यवहारिक पक्षमा ध्यान दिएर अगाडि बढ्नुभयो भने अशुभ फलहरूलाई कटौती गरेर जाने खालको समय देखिन्छ। शुभ फल प्राप्तिका लागि सिंह राशि हुने महानुभावहरूले यी ग्रहहरूको शान्ति कर्म गर्नुभयो भने यहाँहरूको लागि राम्रो रहनेछ। राहु र केतुको प्रभाव विशेष गरी वर्षको सुरुवातमा केही शुभ रहने भएकाले यहाँलाई राहत मिल्नेछ। त सिंह राशि हुने महानुभावहरूको मासिक राशिफल हेर्दा वैशाखमा सुख र धनलाभको समय रहनेछ। त्यस्तै गरी जेठ हेर्ने हो भने सुख र कार्यसिद्धि हुने खालकै समय रहनेछ। असारमा हेर्ने भने सुख र धनलाभको समय रहनेछ। श्रावणमा हेर्ने भने धननाश र पीडाको समय भएर जानेछ। भदौमा स्थाननाश र चिन्ता बढेर जानेछ। आश्विनमा हानि भयको समय रहनेछ। कार्तिकमा हेर्ने भने सुख र गुमेको धन हात लाग्ने खालको समय यहाँहरूका लागि रहनेछ। मङ्सिरमा हेर्ने भने रोग भएर मानहानि हुने खालको समय पनि रहनेछ। पुसमा हेर्ने भने धननाश र आर्थिक सङ्कट बढेर जाने। त्यस्तै गरी माघमा हेर्ने भने शत्रुनाश र सुख मिल्ने जाने खालको समय यहाँहरूका लागि रहनेछ। फागुनमा हेर्ने भने अनावश्यक खर्च वृद्धि र लामो यात्रा रहने खालको समय रहनेछ भने अन्त्यमा चैतमा हेर्ने भने स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई पिरोल्नेछ। यो वर्ष विशेष गरी सिंह राशि हुने महानुभावलाई व्यापार पशु व्यवसायबाट मनग्गे आम्दानी हुने खालको वर्ष रहनेछ। सिंह राशिका लागि आर्थिक दृष्टिकोणले यो वर्षको विशेष गरी जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहनेछन्। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ समय 2083 साल रहनेछ। यो वर्ष तपाईँको स्थान परिवर्तनले भाग्य चम्कनेछ। टाढाको यात्रा विशेष फलदायी हुनेछ। चौतर्फी रूपमा आम्दानी बढेर जानेछ भने घर परिवारमा माङ्गलिक कार्यमा पनि मन जाने खालको समय रहनेछ। यो वर्ष विशेष गरी कन्या राशिका लागि एउटा मेहनत, धैर्य र क्रमिक प्रगतिको वर्ष रहनेछ। वर्षको सुरुवातमा केही चुनौती, काममा ढिलाइ र मानसिक तनाव देखिए पनि बीचदेखि भाग्यले साथ दिने र तपाईँका कामहरू, तपाईँको करियरमा नयाँ अवसर प्राप्त र प्रगतिको सम्भावना बढेर जाने खालको वर्ष रहनेछ। आर्थिक रूपमा आम्दानी स्थिर रहे पनि खर्च नियन्त्रण गर्नुपर्ने भने अवश्य देखिनेछ। वर्षको अन्त्यतिर सुधार हुँदै जाने, प्रेम तथा वैवाहिक जीवनमा पनि साना साना विवाद आउन सक्ने भएकाले समझदारी र सहकार्य भने आवश्यक रहनेछ। कन्या राशि हुने महानुभावहरूको एउटा मासिक राशिफल हेर्दाखेरि विशेष गरी वैशाखमा यहाँहरूका लागि पारिवारिक स्वास्थ्यमा अधिक खर्च हुने खालको समय रहनेछ। जेठमा मानहानि, त्यस्तै गरी असार र मङ्सिरमा सुख र धन मिल्ने खालको समय रहनेछ। श्रावण र भदौमा अनावश्यक खर्च हुने, आफन्तमा एउटा मनमुटाव रहने खालको समय पनि रहनेछ। असोजमा गएर हेर्ने भने खर्च वृद्धि, लामो यात्रा हुने खालको समय रहनेछ। कार्तिक महिनामा हेर्ने भने धननाश र शत्रुको भय हुने खालको समय यहाँहरूका लागि रहनेछ। पुसमा हेर्ने भने कन्या राशिका लागि रोग भय, त्यस्तै गरी माघमा शत्रु वृद्धि, फागुनमा शत्रुनाश र अन्त्यमा चैतमा गएर स्थान परिवर्तन र लामो यात्रा हुनेछ। आर्थिक दृष्टिकोणले कन्या राशि हुने महानुभावको लागि असार, श्रावण, फागुन र मङ्सिर महिना अत्यन्त शुभ रहेका छन्। त हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै, यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, आदर्श जन्मपत्रिका बनाउन चाहनुहुन्छ, त्यस्तै गरी रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने यहाँहरूको समय उत्तम तरिकाले बितोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।